नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 1 12 माइल गैरीटोलमा रहेको सिद्धेश्वर महादेव कालिनाथ मन्दिर संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ र जसले यही असार 22 गते सिद्धेश्वर महादेव कालिनाथ मन्दिरको स्थापना गरेको छ र सोही विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्छौँ। यति बेला मेरो साथमा सिद्धेश्वर महादेव कालिनाथ मन्दिर संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ मानबहादुर थोकर तामाङ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
Welcome, नमस्ते।
अब सिद्धेश्वर महादेव कालिनाथ मन्दिरको स्थापना गर्नुभएको छ, टोलवासी यहाँलाई कस्तो महसुस गर्नुहुन्छ? यहाँले विशेष गरी कस्तो महसुस गर्नुहुन्छ?
अब भन्नै पर्दैन, टोलवासीहरूले सबैजनाले मलाई सहयोग गर्नुभएको छ, धेरै धेरै खुसी छु। उहाँहरूप्रति म धेरै धेरै आभारी छु।
अब यो मन्दिर स्थापना गर्नुभएको थियो, यो सोच कहिलेदेखि थियो र विशेष गरी किन र के का लागि यो मन्दिर स्थापना गर्नुभयो?
यो चाहिँ मेरो सोच धेरै पहिलादेखि थियो। त्यस ठाउँमा चाहिँ तपाईँको 2045 सालबाट गएको पहिरो हो। त्यो पहिरो चाहिँ तपाईँको हाम्रो रसुवा, नुवाकोट, धादिङ तिनवटा जिल्लाका मान्छेहरू वरिदोरी गर्ने बाटो हो। त्यो बाटोमा चाहिँ जहिले भए नि मान्छेहरू बिचल्ली पारेको देख्दाखेरि मेरो मन साह्रै रोएर आउँथ्यो। म पनि एउटा टुरिस्ट लाइनमा 2052 सालदेखि इन्ट्री भयो। अनि हेर्दा हेर्दा त्यहाँ म कहिलेकाहीँ घरतिर जान्छु, घरतिर जाँदाखेरि कोही डेलिभरी केस आउने, कोही एम्बुलेन्स बिचल्दी हुने, कोही गाडीहरू एकदम अवरोध हुने हुँदैन। मैले पनि यस ठाउँमा चाहिँ एउटा नागको मन्दिर एउटा स्थापना गर्नु पाए यो पहिरो रोक्थ्यो कि भन्ने मेरो मनमा पर्नु गयो। साथै हामी यहाँबाट पोखरा जाँदाखेरि कृष्णभिरको पहिरो पनि यताकता हजुरहरूलाई थाहै होला। अब त्यसमा पनि एउटा कृष्णको मन्दिर निर्माण गर्नु भएको त्यही त्यहाँको बासिन्दाले अहिले त्यहाँ कृष्णपुरमा एउटा ढुङ्गा पनि खस्दैन। अब जुरेको हजुरहरू थाहा छ, जुरेको पनि त्यत्रो पहिरो गयो, त्यहाँ पनि एउटा मन्दिर बनाउनु भएको छ अहिले, त्यहाँ पनि राम्रो भएको छ। त्यसका साथसाथै मैले पनि त्यस ठाउँमा पनि यस ठाउँमा पनि एउटा चाहिँ मन्दिर, नागको मन्दिर स्थापना गर्नु पायो भने राम्रो हुन्थ्यो भन्ने मेरो मनमा लागेर मैले स्टार्ट गरेको।
अब विशेष गरी अब विभिन्न क्षति, प्राकृतिक क्षती रोक्नको लागि भनेर जसरी एउटा आस्था, नागको आस्थासहित यहाँहरूले यो स्थापना गर्नुभएको छ, के स्थानीयवासीहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? अब हुन त यहाँ पनि त्यहाँको स्थानीय हुनुहुन्छ, त्यसको नेतृत्व गरिरहनु भएको छ।
होइन सर, सबैलाई म धन्यवाद दिन चाहन्छु यो कुरोमा चाहिँ। अब हजुरहरूलाई पनि धन्यवाद, अब सबैले धन्यवाद, गाउँको स्थानीयवासीहरूले पनि सहयोग गर्नुभएको छ। अब सर्वप्रथम त मेरो त्यहाँ मेरो एकदम हितैषी साथी भनेको रामकुमार रुम्बा हुनुहुन्छ। उहाँको श्रीमतीको नाम फुलमाया तामाङ हो, मेरो बहिनी। एउटा राजुको श्रीमती हुनुहुन्छ, उहाँको नाम चाहिँ अलि अप्ठ्यारो भयो। एउटा सङ्गीता श्रेष्ठ हुनुहुन्छ, एउटा गीता घले हुनुहुन्छ। उहाँहरू चार पाँचजनाले मलाई एकदम साथमा साथ दिनुभयो, हरेक कुरामा मलाई अगाडि बढाउनु भयो। उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ र उहाँहरूको प्रेरणाबाटै म अगाडि बढेको सर।
मन्दिर कसरी स्थापना भयो, अलिकति यसको तयारीदेखि नै जाउँ, कुराकानी गरौँ।
अब मन्दिर चाहिँ स्थापना भन्नै पर्दाखेरि सुरुमा त म काठमाडौँबाट मेरो गाडी यो 615 शक्ति ट्राभलको गाडी चलाउँछु म टुरिस्ट लाइनमै। म घर छुट्टी लिएर जाँदाखेरि 1-2 बजेको थियो। म पनि अब एकछिन आराम गर्नु पर्यो भनेर त्यहाँ गएको थियो, घरमा पुगेँ, आराम गर्दै थियो। अचानक दुईवटा बहिनीहरू फुलमाया तामाङ र एउटा हाम्रो राजुको श्रीमती बुहारी पर्ने उहाँ दुईजना चाहिँ आइदिनु भयो मेरो घरमा। मलाई थाहा छैन, मैले सायद यो स्टार्ट पनि गर्ने थिएन होला, उहीँ भगवान्कोले नै जुराउनु भयो होला। अनि उहाँहरूलाई हामी तिनजना चाहिँ कुराकानी गर्दा गर्दा बहिनीहरू हामीले यो पहिरोमा पनि साह्रै अरूको बिचल्ती मात्रै देख्नु परेको छ, आँसुको मूल्याङ्कन के हुन्छ आफू रोएपछि मात्र थाहा हुन्छ भनेर मैले कुरो गर्दै उहाँ बहिनीहरूले पनि ल दाइ नत्र मन्दिर एउटा स्थापना गरौँ भने गरौँ गरौँ भन्ने उहाँहरूले साथ दिनुभयो। मैले पनि स्टार्ट गरिहालेँ। त्यसमा
मन्दिरको उद्घाटन गर्नुभएको छ यही असार 22 गते, को कसको उपस्थिति रहेको थियो?
हाम्रो गाउँपालिकाका अध्यक्ष मानबहादुरज्यू, वडाका अध्यक्ष कुमार श्रेष्ठज्यू, अनि हाम्रो 6 नम्बर वडाको शेषमान लामाज्यू। हुन त सबैलाई वडा अध्यक्षहरूलाई मैले निमन्त्रणा कार्ड त दिएकै थियो, उहाँहरू अचानक समयवशले उपस्थित हुनु भएन, उहाँहरूले पनि धेरै धेरै धन्यवाद।
जनप्रतिनिधिको साथमा मन्दिरको उद्घाटन गर्नुभएको छ। अब केहीको लागि क्युरियोसिटीको विषयवस्तु पनि रहन सक्ला। अब एउटा संरक्षण समिति यहाँले बनाउनु भएको छ, त्यसको नेतृत्व यहाँले गर्नुभएको छ, त्यसले के गर्छ भन्ने खालका कुराहरू पनि रहन सक्छ, के भन्नुहुन्छ?
अब यस कुरालाई चाहिँ अब म कहिले पनि पछाडि हट्दैन, म अगाडि बढ्छु। मेरो सबैजनाहरूले अब सहयोग दिनुभएको छ, गर्नुभएको छ, सहयोगको हातहरू पनि छन्। गाउँबाट पनि मैले सहयोगहरू प्राप्त भएको छ, टोल छरछिमेकी इष्टमित्र सबैजनाबाट। तर मन्दिर अब एउटा स्थापना गर्ने मेरो लक्ष्य छ। त्यो मन्दिर एउटा स्थापना गर्नु पाए धेरै धेरै राम्रो हुन्थ्यो त्यस चाहिँ।
जुन मन्दिर छ त्यसलाई व्यवस्थित गर्न चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर।
जस्तो गाउँपालिकाको जसरी अध्यक्ष आउनुभयो, उहाँले केही उद्घोष पनि गर्नुभएको छ, संरक्षण गर्नको लागि आफूले आवश्यक सहयोग गर्ने भन्नुभएको छ। उहाँले विशेष गरी के के कुराहरूमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो?
उहाँले अब आफ्नो गाउँलाई उहाँले सहयोग गर्छु भन्ने वचन दिनुभएको छ वडाकोले। अनि हाम्रो मेयरज्यूले चाहिँ अब मन्दिर निर्मितका लागि बजेटहरू पनि छुट्याउनु भएको छ। त्यही बजेटहरूलाई यताउता जम्मा कलेक्सन गरेर मन्दिर एउटा बनाउनु पर्ला।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
म कुराकानी अन्तिममा अब सर्वप्रथम त मिडियाहरूलाई धेरै धेरै धन्यवाद। मलाई यति दुई कुरा शब्द राख्नु पाएकोमा म धेरै खुसी छु। कालीनागले तपाईँहरूको रक्षा गरोस्, मनमा चिताएको पुगोस्। अब गाउँको टोलवासी इष्टमित्र सबैजना र भक्तजनहरूलाई पनि के भन्छु भने आइदिनुहोस् एकपल्ट सिद्धेश्वर महादेव कालीनागको दर्शन गरिदिनुहोस्। अन्धोइमा पर्छ, हिँड्नु पर्दैन, रोडमै छ भन्न चाहन्छु। यति नै।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सिद्धेश्वर महादेव कालिनाथ मन्दिर संरक्षण समितिका सल्लाहकार सुनिल स्याङतान। र जसरी सिद्धेश्वर महादेव कालिनाथ मन्दिरको स्थापना भएको छ र सोही विषयमा आज हामीले कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
मन्दिर स्थापना भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
पक्कै पनि महसुस एकदम रमाइलो भइरहेछ, किनभनेदेखि त्यो गाउँको लागि, त्यो ठाउँ टोलको लागि एउटा सफल भनौँ, एउटा त्यो बाटोको लागि पनि हामीले सोच्नुपर्छ, टोलको लागि पनि। र जुन एउटा उद्घाटन भएको छ अस्ति, साँच्चीकै भन्नुपर्दा मनदेखि हृदयदेखि नै खुसी लागेको छ र सबैजना टोलमा उपस्थित भएको थियो। हेर्दाखेरि चाहिँ अब केही परिवर्तन होला जस्तो मलाई महसुस भइरहेको छ।
अब जसरी प्राकृतिक क्षति नहोस् भन्न र एउटा धार्मिक आस्थासहित मन्दिरको स्थापना गर्नुभएको छ, त्यहाँ अब नाग बस्ने भन्ने यावत कुराहरू स्थानीयहरूको कुराहरू पनि छ। अब तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ, यहाँलाई के लाग्छ अबका दिनहरूमा एउटा मन्दिर स्थापना गरिरहँदाखेरि अब त्यहाँको के के कुराहरूलाई अझ राम्रो होला, के ठान्नुहुन्छ?
साँच्चीकै भन्नुपर्दा अब त्यो ठाउँको लागि जुन एउटा अहिले हामीले एउटा उद्घाटनका काम गरेको छौँ र साँच्चीकै अब हामी चाहिँ एउटा जुन हाम्रो टोलको लागि, हाम्रो गाउँपालिकाको लागि जुन एउटा हाम्रो अध्यक्षज्यूले हामीलाई एउटा बजेट छुट्याउनु भएको छ र त्यो बजेटमा हामी के अरे एउटा कार्यविधि बनाएर एउटा मन्दिर स्थापना गर्छौँ र यसलाई अलि छुट्टै तरिकाले एउटा तपाईँको चाहिँ एउटा धार्मिक स्थल ठाउँ हामी बनाउँछौँ र नाम पनि राम्रै दिनुभएको छ एउटा होइन। त्यही कारण हामी विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट, विभिन्न गाउँबाट नै आउनुहुन्छ होला। जुन एउटा धार्मिक हाम्रो देश पनि धार्मिक छ एउटा, त्यही कारणले होला। अब त्यो ठाउँको लागि जुन एउटा पहिरो गइरहेको दाइले भर्खर भन्नुभयो, दाइले अध्यक्षज्यूले भन्नुभएको छ कि त्यो 45 सालदेखि गएको त्यो पहिरो अहिलेसम्म नि निरन्तर बगिरहेको अवस्था छ। र अहिले साँच्चीकै भन्नुपर्दा अब त्यो स्थापना भइसकेपछि जुन नागको स्थापना गरिसकेपछि चाहिँ अहिले पहिरो गएको अवस्था छैन होइन। एकदम बाटो यो समयमा यो टाइममा चाहिँ एकदम नै यो बाटो अवरुद्ध थियो र अहिले चाहिँ एकदम मजाले गाडी चल् अन्य ठाउँमा चाहिँ बरु तपाईँको अवरुद्ध भइरहेको छ भने त्यो ठाउँको लागि चाहिँ बाटो अवरुद्ध छैन। त्यही कारण त्यसले नै प्रष्ट देखाउँछ कि स्पष्ट देखाउँछ कि पक्कै पनि त्यहाँ नाग हुनुहुन्छ, नाग तपाईँको कालीनाग हुनुहुन्छ। त्यो कालीनागकै कारणले नै त्यो विभिन्न घटना घटिरहेको छ र विभिन्न थाहा नभएर मान्छेले थाहा नभएर विभिन्न क्रियाकलाप गरेको कारणले नागलाई रिस उठेर यो जुन भएको घटनाहरू चाहिँ दाइले भन्नुभयो त्यो पक्कै पनि हो। किनभनेदेखि त्यो अबको दिनमा चाहिँ मेरो विचारमा नाग जुन कालीनागले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ त्यो टोलको लागि र त्यो बाटोको लागि रक्षा गरेर अझ राम्रो होला मलाई लागिरहेछ मलाई।
अब असार 22 गते मन्दिरको स्थापना, मन्दिरको उद्घाटन पनि स्थानीय ककनी गाउँपालिका अध्यक्षको प्रमुख आतिथ्यतामा यहाँले गरिसक्नुभयो र गाउँपालिकाका अध्यक्षले मन्दिरको सम्वर्धन प्रवर्धनको लागि केही बजेट पनि दिने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। अब एउटा मन्दिर, एउटा धार्मिक आस्था अथवा धार्मिक भक्तजनहरूको लागि जसरी एउटा मन्दिर स्थापना गर्नुभएको छ एउटा स्थानीय को सबैको साथ सहयोगबाट, अबका दिनहरूमा यो मन्दिरले जो स्थानीय तवरबाट के के कुरा होला, के त्यसले के कुराहरूलाई सपोर्ट रूप खेल्ला, के लाग्छ यहाँलाई?
हाम्रो जुन एउटा कालीनाग जुन एउटा स्थापना गरेको छ हामीले अस्ति, तपाईँको हाम्रो जुन एउटा टिमले एउटा जुन कार्य समिति टिम छ, टिमले चाहिँ हामीले बेला अब तपाईँको चाँडोभन्दा चाँडो यो टिमले चाहिँ एउटा दर्ता गरेर जुन समन्वय गरेर तपाईँको चाहिँ कार्यविधि पेस गरेर हामीले एउटा गाउँपालिकामा पेस गर्छौँ र त्यो पेस गरेपछि त्यो बजेट ल्याएर हामी एउटा मन्दिर स्थापना गर्छौँ र मन्दिर स्थापना गरिसकेपछि तपाईँको त्यहाँ सबैजना गएर त्यो जुन भक्तजनहरू गएर पूजाआजा गरिसकेपछि त्यो टोलको लागि अझ विकसित गर्नका लागि हामी एउटा जुन समिति एउटा गठन भएको छौँ र म एउटा सल्लाहकारमा बसेको छु अहिले। र त्यो आगामी दिनमा जुन एउटा मन्दिर मात्र होइन त्यो गाउँको लागि होइन कि हामी एउटा तपाईँको अब एउटा गुम्बा बनाउने एउटा सोच पनि गरिरहेको छौँ। एउटा तपाईँ एउटा हामी त्यो ठाउँको टोलको लागि चाहिँ एउटा तामाङ पनि बस्ती धेरै भएको कारणले नि हामी एउटा गुम्बा अन्य विभिन्न तपाईँको चाहिँ हाम्रो एउटा भिजनहरू छन् त्यहाँ र त्यो भिजनको लागि चाहिँ हामी एउटा छलफल गरेर कसरी हुन्छ त्यो टोलको लागि, किनभने काठमाडौँबाट एकदम नजिक ठाउँ 10-12 किलोमिटरमा तपाईँको चाहिँ आधा घन्टा पुग्ने ठाउँ स्थान र त्यो ठाउँको लागि चाहिँ हामी अब चुप लाएर बस्दैनौँ र हामी गाउँपालिकासँग चाहिँ समन्वय गरेर ढोका ढकढकाएर हामी चाहिँ बजेट ल्याएर त्यो गाउँको लागि चाहिँ हामी केही गर्ने सोच वातावरण बनिरहेको छ, अवस्था छ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद छ तपाईँलाई जुन एउटा जुन हाम्रो एउटा सिद्धेश्वर महादेवको लागि तपाईँले जुन आउनुभयो यहाँ, जुन हामीलाई एउटा जुन थाहा नभएको कुराहरूलाई तपाईँले जुन एउटा बाहिर जुन मिडियामा जुन प्रचार प्रसारको लागि तपाईँले सहयोग गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस कार्य समितिका लागि पनि म के भन्न चाहन्छु भने कार्य समितिहरूले चाहिँ एकदम दह्रो भएर जुन एउटा आफ्नो बैठकहरू बस्ने र तपाईँको चाहिँ कामहरू सुचारू अगाडि बढ्नको लागि म चाँडोभन्दा चाँडो सुधार गर्नको लागि अनुरोध गर्न चाहन्छु। र जुन यो टोल गाउँपालिका जुन गाउँमा टोलको गाउँ बासिन्दा हुनुहुन्छ उहाँले पनि पक्कै नै सहयोग गर्नुभएको छ र सहयोग गर्नुहुनेछ भन्ने म आशा लिएको छु। र हामी चाँडोभन्दा चाँडो चाहिँ तपाईँको चाहिँ कार्यविधि बनाएर एउटा मन्दिर स्थापना गरेर हाम्रो भक्तजनहरूलाई जुन नाग कालीनाग हुनुहुन्छ उहाँलाई चाहिँ स्थापना गरेर हामी एउटा मन्दिर बनाएर स्थापना गर्नु के अरे सुरुवात गर्न चाहन्छु भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर धन्यवाद। हजुरलाई पनि धन्यवाद।
हस्, thank you, thank you. KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ककनी गाउँपालिका वडा नम्बर 1 12 माइल गोइरीटोलमा स्थापना भएको सिद्धेश्वर महादेव कालिनाथ मन्दिर संरक्षण समितिका सल्लाहकार सुनिल स्याङतानसँगको कुराकानीलाई हामीले यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।